अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड फेरि बिउजियो विश्व फुटबलकै सबैभन्दा ठूलो दुश्मनी। फिफा विश्वकप 2026 अब निर्णायक मोडमा पुगेको छ। सेमिफाइनलमा एउटा यस्तो खेल हुँदैछ जसलाई धेरैले फाइनलभन्दा पनि ठूलो मानिरहेका छन्। दुई टोली, दुई फुटबल महाशक्ति र दशकौं पुरानो प्रतिस्पर्धा अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड। यो केवल 90 मिनटको फुटबल होइन, यो इतिहास हो, भावना हो, विवाद हो, गौरव हो र विश्व फुटबलको सबैभन्दा चर्चित प्रतिस्पर्धामध्ये एक हो। आजको भिडियोमा हामी जान्नेछौँ आखिर किन अर्जेन्टिना र इङ्ल्यान्ड बीचको प्रतिस्पर्धालाई यति ठूलो मानिन्छ, यो दुश्मनी कहाँबाट सुरु भयो, डिएगो म्याराडोनाको ह्यान्ड अफ गड गोलले किन अझै संसारभर चर्चा पाइरहेको छ, मेस्सीको अर्जेन्टिना र केन बेलिङ्गमको इङ्ल्यान्ड बीचको यो नयाँ भिडन्त किन ऐतिहासिक बन्न सक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोस्। अर्जेन्टिना र इङ्ल्यान्ड बीच पहिलो अन्तर्राष्ट्रिय खेल 1951मा भएको थियो, तर त्यतिबेला यो सामान्य फुटबल प्रतिस्पर्धा मात्रै थियो। समय बित्दै जाँदा दुई देशबीचको सम्बन्ध राजनीति र खेल दुवै कारणले तनावपूर्ण बन्दै गयो। विशेष गरी 1966को विश्वकपमा अर्जेन्टिनाका कप्तान एन्टोनियो रातिनलाई विवादास्पद रूपमा रातो कार्ड देखाइएपछि अर्जेन्टिनाले आफूहरूलाई अन्याय भएको दावी गर्यो। त्यस घटनापछि फुटबलको प्रतिस्पर्धा झन भावनात्मक बन्दै गयो। सन् 1982मा बेलायत र अर्जेन्टिना बीच फकल्यान्ड द्वीप सम्बन्धी युद्ध भयो। यो राजनीतिक घटना फुटबलमा पनि गहिरो रूपमा प्रतिबिम्बित भयो। त्यसको 4 वर्षपछि 1986को विश्वकप क्वार्टर फाइनलमा दुवै टोली आम्ने सामने भए। त्यो खेल आजसम्म विश्व फुटबलकै सबैभन्दा चर्चित खेलमध्ये एक मानिन्छ। 1986को खेलमा डिएगो म्याराडोनाले हातले गोल गरे। रेफ्रीले त्यो गोललाई मान्यता दिए। अङ्ग्रेज समर्थकका लागि त्यो विश्वकपकै सबैभन्दा ठूलो अन्याय बन्यो, तर अर्जेन्टिनाका समर्थकका लागि त्यो एउटा ऐतिहासिक क्षण थियो। आज पनि ह्यान्ड अफ गड भन्ने बित्तिकै संसारले म्याराडोनालाई सम्झिन्छ। हातले गोल गरेको केही मिनेटमै म्याराडोनाले 5 जना अङ्ग्रेज खेलाडीलाई छल्दै विश्वकप इतिहासकै उत्कृष्ट गोलमध्ये एक गरे। त्यस गोललाई पछि गोल अफ the century नाम दिइयो। एक खेलमा विश्व फुटबलका दुई सबैभन्दा चर्चित गोल जन्मिएका थिए। 1998 विश्वकपमा फेरि दुवै टोली भिडे। डेभिड बेकमले रातो कार्ड पाए। खेल बराबरीमा सकियो, तर पेनाल्टी सुटआउटमा अर्जेन्टिनाले जित निकाल्यो। 2002मा इङ्ल्यान्डले डेभिड बेकमकै पेनाल्टी गोलबाट बदला लियो। यसरी हरेक विश्वकप भेटले नयाँ कथा जन्माएको छ। यसपटक दुवै टोली विश्वकपको सेमिफाइनलमा पुगेका छन्। अर्जेन्टिना लगातार दोस्रो पटक विश्वकप जित्ने लक्ष्यमा छ। उता इङ्ल्यान्ड 1966 पछि पहिलो पटक फेरि विश्व च्याम्पियन बन्ने सपना देखिरहेको छ। विशेष कुरा के हो भने अर्जेन्टिनाका प्रशिक्षक लियोनल स्कालोनीले यस खेललाई राजनीतिक होइन फुटबलको रूपमा हेर्न आग्रह गरिसकेका छन्, तर उनले पनि यो प्रतिस्पर्धाको ऐतिहासिक महत्त्व स्वीकार गरेका छन्। यदि लियोनल मेस्सी मैदानमा उत्रिए भने यो उनको इङ्ल्यान्डको सिनियर राष्ट्रिय टोली विरुद्धको पहिलो आधिकारिक अन्तर्राष्ट्रिय खेल हुनेछ। त्यसैले यो भिडन्त मेस्सीको करियरमा पनि एउटा नयाँ अध्याय थप्ने बन्न सक्छ। जुड बेलिङ्गम उत्कृष्ट लयमा छन्। ह्यारी केन टोलीका नेता हुन्। इङ्ल्यान्डका प्रशिक्षक थोमस टुचेलले टोली अझै राम्रो खोल्ने पर्ने बताएका छन्। यद्यपि टोली सेमिफाइनलमा पुगिसकेको छ। डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाले कठिन नकआउट खेलहरू पार गर्दै अन्तिम चारमा स्थान बनाएको छ। टोलीको आत्मविश्वास उच्च छ। Messi, Julian Alvarez, Alexis Mac Allister र लाउटारो मार्टिनेज जस्ता खेलाडीहरूले टोलीलाई बलियो बनाएका छन्। यो खेल किन यति ठुलो? किनभने यहाँ केवल फाइनलको टिकट दाउमा छैन, यहाँ दशकौं पुरानो प्रतिस्पर्धाको अर्को अध्याय देखिनेछ। म्याराडोनाको विरासत, बेकह्यामको पीडा, मेस्सीको अन्तिम विश्वकप अभियान, इङ्ल्यान्डको 60 वर्षभन्दा लामो प्रतीक्षा, यी सबै भावनाहरू एउटै मैदानमा भेटिँदैछन्। त्यसैले धेरै फुटबल विश्लेषकहरूले यसलाई विश्वकप 2026कै सबैभन्दा ठुलो खेलका रूपमा हेरेका छन्। अब तपाईँको विचार के छ? अर्जेन्टिना फाइनल पुग्ला वा इङ्ल्यान्डले इतिहास दोहोऱ्याउँदै विश्व च्याम्पियन बन्ने यात्रा निरन्तरता दिला? तपाईँको अनुमान कमेन्टमा लेख्न नबिर्सनुहोस्।